आज कान्तिपुर मिडियामाथि सरकारको नाङ्गो हस्तक्षेपले पनि के देखाएको छ भने पत्रकार जगत कुनै पनि राजनीतिक दलहरूप्रति, कुनै पनि सरकारको चाहिँ मन्त्रीप्रति आक्रामक भयो भने पत्रकार जगत सुरक्षित रहेनछ है भन्ने कुरा कान्तिपुर मिडिया हाउसमा भएको चाहिँ आक्रमणले देखाएको छ। किनभने म कान्तिपुर अथवा कैलाश सिराेहियासँग कतैबाट पनि टच हुने मान्छे होइन, तर नेपाली कांग्रेसको एउटा चाहिँ लोकतन्त्रको पक्षमा पहरेदारी गर्ने कार्यकर्ताको हैसियतले मैले के अनुरोध गरेँ भने त्यही केसमा पटक पटक छानबिन हुने अहिलेका गृह तथा उप प्रधानमन्त्री रवि लामिछाने त्यही केस नागरिकता, दोहोरो नागरिकता, किर्ते नागरिकता, दुईवटा पासपोर्ट, दुईवटा नागरिकताको केसमा उहाँलाई चाहिँ कहीँबाट क्वेसन उठ्नु परेन। उहाँ आफूले आफ्नो चाहिँ हैसियतमा रहेको पदलाई चाहिँ बर्खास्तीमा जानु परेन। तर त्यही केसमा रहेको कैलाश सिराेहियालाई उहाँले ठाडो आदेशले आज जुन अनुसन्धान गर्दै हुनुहुन्छ, अनुसन्धान गर्नुपर्छ, कोही बात छैन, गरौँ। अनुसन्धान गरेर जेल जाने कि पहिले नै जेल लगेर अनुसन्धान मान्छेलाई ह्युमिलेट गर्ने भन्ने पनि सरकारले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। नम्बर 1 कुराकानी राखिसक्नु भएको छ। म अस्ति जस्तो लाग्छ यो प्रेस युनियन स्थापना भएको 2033 के अरे 2048 सालमा 33 वर्ष पुरा भएछ। कांग्रेसमा म जानेर सक्रिय भएको 36 वर्ष पुरा भएर 37 वर्ष लागेछ। किनभने हामी यस्ता स्थापना दिवसहरू मनाउँदै गर्दा म कहाँनिर रहेछु भनेर पनि मूल्याङ्कन गरिँदो रहेछ। 36 वर्ष पुरा गरेर 37 वर्षमा कांग्रेसमा सक्रिय हुँदै गर्दाखेरि विभिन्न आरोह अवरोह, तामाकोसीमा धेरै पानी बगिसक पनि सकेको छ। हामीले राजनीतिक चाहिँ इतिहासमा विभिन्न प्रकारका एक्सर्साइजहरू भएको पनि देखेँ। त्यसकारण आज म यो अवसरमा नेपाल प्रेस युनियन रामेछापलाई लगायत देशैभरिको प्रेस जगतलाई स्थापना दिवसको अवसरमा नेपालमा अहिले देखिएको प्रेसमा देखिएको एउटा चुनौती, यहाँभित्र देखिएको आक्रमण र पत्रकार जगतमा देखिएका खिचातानीको अन्त्य हुनुपर्छ र पत्रकार जगत, मिडिया हाउसहरू सुरक्षित रहनुपर्छ भन्ने शुभकामना व्यक्त गर्दछु। अहिले राज्य सञ्चालनको क्रममा हेर्दै जाँदाखेरि राजनीति गर्ने क्षेत्रहरू अहिले चाहिँ प्रशस्त भेटिएका छन्। हिजो पत्रकारिता जगतको क्षेत्रबाट पत्रकारको नजरबाट देखिँदै गर्दा राजनीति एउटा फोहोरी खेल हो, राजनीति गर्ने गलत मान्छे मात्रै हो र नेतृत्व मध्येको नीति मध्येको राजनीति राजनीति भए पनि नेपालको सन्दर्भमा यो चाहिँ अलि अनिष्टकारी हुँदै गएको छ, यो फोहोरी खेल हुँदै गएको छ भन्ने पत्रकार साथीहरू आज राज्य सञ्चालनको प्रमुख संयन्त्र नै हुनुहुन्छ। त्यसकारण आज के देखिएको छ भने मिडिया हाउसहरूमाथि देखिएको चाहिँ एउटा आक्रमण छ नि, त्यसले पत्रकार जगतलाई क्वेसन चिन्ह खडा गरेको छ। आजको दिनले त्यसलाई अन्त्य गर्नुपर्छ। हामी पत्रकार, राजनीतिक दल, एनजिओ, आइएनजिओमा रहेका साथीहरू, उद्योगी, व्यापारी यो लोकतन्त्र र प्रजातन्त्र ल्याउनको लागि आफ्नो जीवनको बलिदानी दिन तयार हुँदै गोजीमा कफन बोकेर, गोजीमा कात्रो बोकेर हामी सडकमा निक्लिएका थियौँ। एकातिर माओवादीको चाहिँ बन्दुक, अर्कोतिर सेनाको बन्दुक, अर्कोतिर विभिन्न तवरले पत्रकारमाथि, राजनीतिक दलमाथि र जनआन्दोलनमा लागेका सिपाहीहरूलाई चाहिँ आक्रमण हुँदै गर्दाखेरि पनि हामी सँगै सडकमा थियौँ। आज त्यो अवस्था रहेको छैन। नम्बर 2, रामेछापको सन्दर्भमा काहीँ कतै पत्रकार पत्रकार बीचमा भएको अस्वस्थ प्रतिस्पर्धाले तपाईँहरूमाथि नै काहीँ आक्रमण भइरहेको छ कि खोजी गर्नुहोस्। पहिलो कुरा खोजी गर्नुहोस्। एउटा पत्रकारले अर्को पत्रकारले फसाउनको लागि जुन नियत र दुर्नियतले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, त्यसले राम्रो गरेको छ जस्तो मलाई लाग्दैन। प्रेस के अरे पत्रकार हो, पत्रकारहरूले आफ्नो मिडिया हाउस आफूले गरेको पारिश्रमिक पाए कि पाएन, आज मिडिया हाउसहरू बन्द हुँदैछन्। पत्रकारलाई आज चुनौतीको विषय भनेको आज बजार सङ्कीर्ण हुँदाखेरि, उद्योग धन्दाहरू साँगुरिँदाखेरि मिडिया हाउस पनि साँघुरिँदो रहेछ नि। त्यसकारण हामीले कतिपय कुराहरूलाई पर्यटन विकासको लागि, उद्योग धन्दाको विकासको लागि, राजनीतिक दलहरूको समन्वय र चाहिँ सहजीकरणको लागि आज पत्रकार जगत अगाडि बढिरहनु पर्ने जरुरी छ। किनभने आज देखियो नि, पार्टी त कसको छैन, विचार कसको छैन। विचारको आधारमा मान्छेलाई खेद्ने हो भने, विचारको आधारमा मान्छेलाई तुस पोख्ने हो भने पत्रकारिता जगत नै चाहिँदैन नि। आज चाहिँ सामाजिक सञ्जालहरू नै छन्। त्यस कारणले नमिलेको कुरा मिलाउनको लागि चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्दा माथिल्लो अर्को एउटा चौथो अङ्ग कुनै छ भने पत्रकारिता जगत हो, जसले लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ काहीँ नेताहरू चुके भने, राजनीतिक दलहरू चुके भने उनीहरूलाई मार्ग प्रशस्त गर्नको लागि, मार्ग देखाउनको लागि पत्रकारहरू चाहिँ अगाडि सर्नुपर्छ भन्ने नियतले नै त्यो बेलाका नेताहरूले, त्यो बेलाका सरकारले, विशेष गरी स्वर्गीय कृष्णप्रसाद भट्टराईले पत्रकारिता जगतलाई राज्यको चौथो अङ्गको रूपमा परिभाषित गर्नुभयो, किनभने उहाँ पनि पत्रकारिता जगतबाटै आउनुभएको थियो। त्यो स्मरण गर्न चाहन्छु। त्यस्तै हामीले हाम्रा क्षेत्र